थाहा छैन यो चेयरम्यानलाई। कस्तो हाँस उठ्दो कुरा। गर्नुहोस् न प्रमोट, घरै पछाडि मात्रै किन कुदेको? बेनिफिसियरीलाई त घर थाहा छैन। बेनिफिसियरीलाई थाहा छ भने उसको दुखी, उसको गरिबीपना र ऊ म कसरी माथि उठ्नु सक्छु भन्ने कुरा थाहा छ। तर त्यसबाट पनि तपाईँहरूले चाहिँ 5-5 हजार रुपियाँ निकालेर खटेको भनेर लानु चाहिँ नि, आज मैले दोष लाउँदैछु नेवार युवा सङ्गठनको एज अ जेनरल सेक्रेटरी तपाईँहरूलाई दोष लाउँदैछु, होसो हवासमा दोष लाउँदैछु। तपाईँहरूले 5-5 हजार रुपियाँ तपाईँहरूले खटेको भनेर लानु भएको रहेछ। तपाईँहरूलाई हामी समय दिँदैछौँ र यो समयभित्रमा तपाईँहरूले 2016-17 को जुन पेन्डिङ घर छ तपाईँहरूले बनाएन भने तपाईँहरूको नाममा बाकायदा हामी एफआइआर गर्छौँ। अब चाहिँ नेवार युवा सङ्गठन चुप लागेर बस्दैन। अचम्मको कुरा, बेनिफिसियरिजलाई घरको नक्सा कस्तो छ भन्ने कुरो थाहै छैन। हिजो अस्ति एउटालाई मैले दिएँ बेनिफिसियरिजलाई, तपाईँहरूको घर यस्तो हुन्छ है, यो हो घर, जमिनदेखि मुनि कति फुट जानुपर्छ, कतिको रड लाग्छ, कतिवटा यो पिलर हो, सबै नक्सा उनीहरूलाई। अरे हामीलाई त यस्तो दिएन त भनेर भन्दैछ बेनिफिसियरिजले। बेनिफिसियरिजलाई थाहै छैन। अर्को कुरा, घर थालनी गरेको यो उनीहरूले भन्दैछ कम्प्लिट गरे घर, घरको कम्प्लिसन रिपोर्ट हेर्नुहोस् है। अब घरको कम्प्लिट हेर्नुहोस् न, यो हो फाउन्डेसन घर, यो च्यादर ठोकेर बाँसको भाटाले बेरेर बसेको छ हो। कसैलाई चाहिँ तपाईँको टिनको चौखट दिएको छ। अरे खेलाइची हो टिनको चौखट, सुँगुरको खोर भन्दा अलिकति राम्रो मात्रै होला हौ। नगर्नुहोस् न, गरिबको पैसा पाप लाग्छ हौ तपाईँहरूलाई। र फेरि पनि भन्दैछु, गरिबको यत्रो यत्रो तपाईँहरूले नाम यसरी उठाउनु भएको छ, टिक गर्नु भएको छ। र यो कहाँ कहाँ पायो, को कोले पायो? दाजुभाइको घर बन्नेको छ है, थाहा छ है, त्यो पनि नक्सा छ हामीसँग। दाजुभाइको घर सँगै सँगै बन्नेको छ, आफन्तीहरूको घर बन्नेको छ है, थाहा छ। र यहाँनिर अध्यक्ष हुँ बोर्डको भन्दैछ नि, झुट नबोल्नु अध्यक्षज्यू, तपाईँलाई भन्दैछु, तपाईँ चाहिँ नेवार बोर्डको अध्यक्ष होइन, नेवार प्रधान कल्याण सङ्गठन खरसाङ शाखाको तपाईँ अध्यक्ष हो। र तपाईँलाई कालिम्पोङमा अध्यक्ष बनायो भन्दामै तपाईँले दुनियाँभरको कुरा गर्नु चाहिँ पेपरमा आएर सुहाएन।
ठाउँमा बसेर।
यहाँनिर आरोप प्रत्यारोपको पुरा घटनाहरू हामीले हेऱ्यौँ, इलेक्ट्रोनिक मिडियामा पनि हेऱ्यौँ र यो पछि आएर हामीले हिमालय दर्पणमा पनि हामीले देख्नु पाएको छौँ। यहाँ कसैले कसैको उयसमा चेयरम्यानको एगेन्स्टमा दुर्व्यवहार गरेको आरोप त फेरि उसलाई गएर फेरि कोही यहाँको कालिम्पोङमा हुने बोर्ड अध्यक्ष भन्नेहरूले फेरि उसलाई फेरि यसरी यसरी पैसा हिनामिना गरेको आरोपमा उसलाई सभामा नबोलाएको भन्ने कुराहरूको आरोप प्रत्यारोपले गर्दाखेरि नेवार समाज र नेवार जाति चाहिँ एकदमै लज्जित भएको छ आजको दिनमा। यो आफ्नै जातिमा यसरी एकाअर्कामा लान्छना लगाउनु चाहिँ नेवार जातिको लागि एकदमै दुर्भाग्यपूर्ण कुरो हो। यो देखेर नेवार युवा सङ्गठन पनि चुप लागेर बस्नु सकेन। खासमा चाहिँ हामीलाई पनि कौतूहल भयो, खास चाहिँ के रहेछ त यो, हामी पनि बुझौँ न, हामीले पनि गरौँ न, हेरौँ न त के रहेछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला त म हाम्रो चेयरम्यान साहबलाई भन्छु, चेयरम्यान साहब तपाईँ चाहिँ अगाडि आएर बोल्नुपर्छ र यो बोर्डमै नभएको मान्छेहरूलाई चाहिँ बोल्नु लगाउनु हुँदैन घरिघरि। यो चाहिँ तपाईँको नेवार प्रधान कल्याण सङ्गठनको अध्यक्षहरू हो र उनीहरूले को बोर्ड मेम्बर हो, को एक्जिक्युटिभ हो, को होइन, कसले पैसा खायो भन्नु चाहिँ उनीहरूले सक्दैन, उनीहरूको राइट छैन। राइट छ भने तपाईँ भन्नुहोस् न, उसले पैसा खाएको छ भनेर न्युजमा आउनुहोस् न, आउनै हुँदैन त तपाईँ त। यो चाहिँ नेवार युवा सङ्गठनले तपाईँलाई दोष लगाउँदैछ, आज एकदम होसो हवासमा दोष लाउँदैछ, यसमा तपाईँ पनि संलग्न छ। र नेवार बोर्ड चाहिँ गरिबको पैसा लुट्नु भनेर दिएको बोर्ड होइन है पश्चिम बङ्गाल सरकारले। ममता दिदीले चाहिँ नि तपाईँलाई यो बोर्ड चाहिँ गरिबको पैसा लुटेर मान्छेलाई लुटेर बस भनेर चाहिँ दिएको होइन। र यो चाहिँ बोर्ड हो, पैसा फल्ने बोर्ड होइन तपाईँको लागि। र यहाँ चाहिँ स्विमिङ सिक्नुको लागि दिएको पनि होइन, बडी बिल्डिङ गर्नुको लागि पनि दिएको होइन। र यो पैसा चाहिँ तपाईँले सही ठाउँमा काममा लाउनुहोस्। आज तपाईँको बोर्डमा चेयरम्यान तपाईँ मात्रै हो, भाइस चेयरम्यान छैन। भाइस चेयरम्यान बोल्दैन त। भाइस चेयरम्यान चाहिँ कहाँ गयो? हरायो, आकाशमा उडेर गयो कि जमिनले खायो कि कहाँ गयो? भाइस चेयरम्यान त बोल्दै बोल्दैन त यो कुराहरूमा। र भाइस चेयरम्यानलाई पनि भन्दैछौँ हामी नेवार युवा सङ्गठनको तर्फबाट, तपाईँ बोल्नुपर्छ, अब यसरी बसेर हुँदैन। भाइस चेयरम्यान त अहिले मान्छेले चिनेको पनि छैन, तपाईँको खरसाङमै चिन्छ होला, यहाँतिर चाहिँ तपाईँलाई चिनेको पनि छैन र तपाईँ अगाडि आउनुपर्छ। र यहाँ रेजोल्युसनमा के भनेको छ भन्दा चाहिँ, यहाँ रेजोल्युसनमा चाहिँ घर बना भनेर मात्रै भनेको छैन है। यहाँ चाहिँ तपाईँलाई Folk dance, folk art, folk music, यो सबै कुरालाई पनि प्रमोट गर नेवार बोर्डले भनेको छ। नेवार चाहिँ कल्चरमा रिचेस्ट हो भनेर सबैलाई थाहा छ। भाषामा नौ नौवटा लिपि छ भन्ने कुरा पनि थाहा छ सबैलाई। तर तपाईँले भाषाको एउटै पनि कागजपत्र, news paper, news magazine, books, booklet केही पनि निकाल्नु भएको छैन। खानपिनको धनी भन्छ नेवारलाई।
आज विशेष है नेवार युवा संगठन कालिम्पोङ यो प्रेस कन्फरेन्स गर्नु जरुरी भएको छ। कारण जब वेस्ट बेङ्गल गभर्मेन्टले बोर्डको प्रक्रियामा सबै जातलाई बोर्ड दिँदा हामी नेवार युवा संगठनले पनि सुरुवात गरेको थियौँ 2015मा है। अनि हामीले सुरुवात गरेपछि सिएमले आएर यहाँनिर नेवार बोर्डको उयो पनि गरिदिनु भयो। अनि गजट नोटिफिकेसनमा निस्केको पनि हो कालिम्पोङ हेड अफिस भनेर, यो तपाईँहरूलाई पहिला देखाएकै पनि हो है। तर अहिले यहाँ आएर चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको जति पनि नेवारले पाउने सहुलियत छ है, अहिलेसम्म त्यो गरिब नेवारहरूले पाएको छैन है। फेरि अर्को कुरो अहिलेसम्म नेवारको भाषा सिकाउने काम भएको छैन, कल्चरलको काम भएको छैन है। पाउने कुरोहरू पनि यहाँनिर धाँधलीको धाँधली भइरहेछ है। अनि यहाँ जुन प्रकारले नेवार बोर्डले बनाएको घरहरू छ, अहिले तपाईँलाई मेरो सेक्रेटरीले बताइदिनुहुन्छ यसको डिटेल्समा है। यहाँनिर तिनजना आफ्नै सन्तान राजु प्रधान उहाँको फ्यामिलीले यो बोर्ड दिने काम गरिरहेछ, घरहरू बनाउने काम गरिरहेछ है। तर यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले उहाँले कल्याण सङ्घले चाहिँ जब बोर्ड थाप्दाखेरि उहाँहरूले रेजिस्ट्रेसन गर्यो नेवार कल्याण सङ्घ खरसाङले। जब हामीले नेवार युवा सङ्गठनको हाम्रो पहिल्यैदेखिको सङ्गठनित सङ्गठन हो, त्यही कारणले गर्दा हामीले जब बोर्ड पाएको भएको चाहिँ हामी अञ्चल शाखा प्रशाखा छ नि त नेवारको, त्योले त्यतापट्टि जाँदा त गरिबभन्दा गरिब नेवार चाहिँ शाखा प्रशाखा अञ्चलमा कहाँ पस्छ, त्यहाँको कमिटीले छुट्याएर निकाल्थ्यो, तर त्यो काम भएको छैन हेर्नुहोस् है। बेनिफिसियरीले पनि त्यतिकै धाँधली, बेनिफिसियरीलाई दिने पैसा पनि त्यति नै धाँधली भइरहेछ होइन। अनि यो कुरालाई लिएर अस्ति हाम्रो शान्ता छेत्री आउनु भएको थियो, राज्यसभा एमपी, उहाँलाई पनि हामीले एउटा मेमोरेन्डम चढाएको छौँ है, नेवार बोर्डमा यस्तो यस्तो भइरहेको छ भनेर है। अनि उहाँले पनि चेयरम्यानलाई त्यहाँबाट फोन गरिदिनु भएको छ। अनि यो विषय लिएर चाहिँ आज तपाईँहरूको अगाडि आएको छु। यसको डिटेल्स चाहिँ हाम्रो सेक्रेटरी साहबले।